पत्रकार साथीहरू, हुन त मैले धेरैजनालाई यहाँ चिन्दिनँ, हाम्रै पार्टी सङ्गठनमा हुनुहुन्छ। म पर्सा जिल्लाको परेँ, सायद त्यो भएर पनि होला। र हाम्रो पर्सा जिल्लाले हाम्रो प्रेस सेन्टरबाट जितेकाहरूलाई सम्झिन भ्याएको छैन। यहाँहरूले यसरी सम्मान गर्नुभयो, सम्झनुभयो, यसको लागि सर्वप्रथम एकदम आभार व्यक्त गर्छु। मधेसमा पार्टीको अवस्था के छ भन्ने कुरा त पक्कै पनि हामीभन्दा तपाईँहरूलाई जानकारी होला। पार्टीको अवस्था नै त्यति राम्रोसँग सञ्चालन हुन सकेको छैन, यहाँहरूलाई जानकारी नै छ। र पार्टीले प्रेस सेन्टरलाई चाहिँ बेला बेलामा काम पर्दा चुनावको बेलामा मात्र कहिलेकाहीँ सम्झिने गरेको छ। त्यो पनि अब चुनावमा आफ्नो नजिकको भयो भने मात्र, होइन भने होइन। हामी समाचार लेख्छौँ, हामीलाई अन्य पार्टीकाहरूले सूचना दिन्छन्, समाचारमा चाहिने तथ्यहरू, चाहिने रिपोर्टहरू उपलब्ध गराउँछन्, कार्यक्रममा बोलाउँछन्, तर हाम्रै सङ्गठनको कार्यक्रम, हाम्रै पार्टीको कार्यक्रम चाहिँ हामीलाई थाहा हुँदैन। अनि यस्ता सार्वजनिक मञ्चमा पार्टीका नेतृत्वबाट के कुरा आउँछ कि हाम्रो साथीहरूले कुरा उठाइदिए। धेरै नेतृत्वमा रहेका हाम्रो नेकपा माओवादी केन्द्रका जति साथीहरू हुनुहुन्छ नेतृत्ववर्गमा, धेरैजनालाई त आफ्नो पत्रकार सङ्गठन छ र हाम्रो पार्टीको नि भनेकोसम्म सुन्न पाइयो। अब उहाँहरूले प्रेस सेन्टरलाई नसम्झिने हो भने, प्रेस सेन्टरलाई जानकारी नदिने हो भने हाम्रा पत्रकार साथीहरूले कसरी लेख्न सक्नुहुन्छ? भर्खर यहाँ बाराबाट साथीले भनिसक्नुभयो, हाम्रो प्रेस सेन्टरको साथीहरू लेख्न सक्नेछौँ, हामी 15 जना भए पनि लेख्ने बारा जिल्लाका 50 जना मध्ये हामी 15 जना नै लेख्नेछौँ भनेर भन्नुभयो। यो बारा जिल्लाको मात्र होइन, म समग्र मधेस प्रदेशकै कुरा गर्छु। हामी मधेस प्रदेशमा यसरी हेर्ने हो भने सक्रिय पत्रकारहरू प्रेस सेन्टरको धेरै छौँ। तुलनात्मक रूपमा हेर्ने हो भने प्रेस सेन्टरको धेरै साथीहरू सक्रिय छौँ। मधेस प्रदेशमा हामी लगभग लगभग पत्रकार महासङ्घको 142 जना सदस्य छौँ। 142 जनामा 142 हामी सक्रिय पत्रकारमा गरिन्छौँ र अन्य सङ्गठनहरूको तुलनामा हेर्ने हो भने हामी धेरै मिडियामा पनि छौँ। तर चुनावी रणनीति, चुनावी मोर्चा यहाँहरूलाई थाहा नै छ। ठुला सङ्गठनहरू प्रेस युनियन र प्रेस चौतारी मिलेर चुनावमा गए। हामीले साना सङ्गठनहरूलाई जोडेर जाँदा पनि प्रदेशको महासचिव र सचिव अनि सँगसँगै एकजना सदस्यलाई जिताउन सफल भयौँ र एकजना हाम्रै सङ्गठनको प्रेस सेन्टरको चुनावको अन्तिम अवस्थामा अर्को सङ्गठनमा गएर उपाध्यक्षमा जित्नु भएको छ। उहाँ पनि अर्को सङ्गठनबाट जिते पनि हामी अन्तर्गत नै हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्रकार साथीहरूलाई म विश्वस्त गराउन चाहन्छु, किनकि हाम्रो सेन्टरको निर्णयभन्दा बाहिर उहाँ जानुहुन्न भन्ने यहाँहरू सबलाई म विश्वास दिलाउन चाहन्छु। र हामीले अहिलेसम्म के गर्यौँ, पार्टीले के गर्यो भन्दा पनि अब प्रदेशमा पनि इन्चार्जको परिवर्तन भएको छ। मातृका यादव मधेस प्रदेशको इन्चार्ज हुनुभएको छ। पक्कै पनि गुट उपगुटहरू अलिकति साइड लाग्ला, केही सुधार होला भन्ने अपेक्षा गरौँ। र पार्टीलाई पनि म एकदम मनभित्रदेखि आग्रह गर्छु, आफ्ना पार्टीमा आस्था राख्ने पत्रकार साथीहरूलाई कमसेकम सूचना दिएर सहयोग गर्नुहोस्। अनि उनीहरूले आफ्नो तर्फबाट समाचार लेख्छन् कि लेख्दैनन् त्यसपछि गरिने कुरा हो। तपाईँले सूचनै नदिने, जानकारी नै नदिने, कार्यक्रमै नबोलाउने र त्यो अवस्थामा हाम्रा कुराहरू गएनन् भन्न पक्कै पनि मिल्दैन। त्यसतर्फ चाहिँ ध्यान दिन सबलाई आग्रह गर्छु। र अन्त्यमा यसरी सम्मान कार्यक्रममा मलाई छिमेकी जिल्लाको भए पनि बोलाएर यहाँ सम्मानित गर्दै हुनुहुन्छ, त्यसको लागि पनि हार्दिक आभार र मलाई बोल्ने अवसर दिनुभएकोमा उद्घोषक मित्रलाई पनि हार्दिक धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।